अहिलेसम्म 443 भोट गनिएको छ। त्यसमा अध्यक्षज्यूको 333 आयो हैन, केपी शर्मा ओलीज्यूको, ईश्वर कमरेडको 110 आएको छ।
अरू पदाधिकारीहरूमा कति कति छन्?
पदाधिकारीमा थोरै भोटले योगेश कमरेड उपाध्यक्षमा टप्नु भएको छ। उपमहासचिवमा गोकर्णजीले थोरै भोटले टप्नु भएको छ। बाँकी सबै पदाधिकारी चाहिँ नि केपी ओली टिमकै छ।
भनेपछि त अब लगभग कति टाइम जति लाग्ला सबै गनिसक्न?
अब एक घन्टा, एराउन्ड एक घन्टामा सबै बुथ आउला। चारवटा गनिसकेको छ, त्यसको अब हामी टोटलिङ गर्दैछौँ। अब बाँकी 48वटा भोटिङ मेसिनका चिप्सहरू गर्न बाँकी छ। एक पटकमा हामीले 8वटा गनेका छौँ। अब 6 पटक गन्दाखेरि एउटाले लगभग त्यही 10 मिनटको रेन्जमा समय लिन्छ भन्दाखेरि एक घन्टाभित्र अन्तिम परिणाम आइसक्छ।
भनेपछि लिडिङमा चाहिँ अब केपी शर्मा ओली नै हुनुहुन्छ होइन? उहाँले चाहिँ अब उहाँ बाहेक चाहिँ अध्यक्ष पदमा कोही पनि नहुने जस्तो देखियो। उहाँकै विजेताको रूपमा पनि उहाँलाई हेर्न सकिन्छ कि के भन्न सकिन्छ यसमा चाहिँ? अब जो चाहिँ प्रतिस्पर्धामा आउनु भएको थियो केपी ओलीलाई चाहिँ जित्न नसक्ने रहेछ भन्ने खालको भन्ने कि के भन्ने त्यसलाई?
अब आजको राष्ट्रिय परिस्थिति र अन्तर्राष्ट्रिय जुन खालको दबाब र प्रभाव नेपालको राजनीतिमा घुस्न खोज्दै थियो र एमाले माथि र केपी शर्मा ओलीज्यू र उहाँसँग निकट रहेका नेताहरूमाथि जुन खालको प्रहार थियो त्यो चाहिँ आम कार्यकर्ताले बुझेका थिए। त्यो मनोविज्ञान बोकेर कार्यकर्ताहरू आएका थिए। त्यसो हुँदाखेरि यसपालि चाहिँ चुनाव गराउने म्यान्डेट थिएन प्रतिनिधिहरूको, सर्वसम्मत गरौँ भन्ने नै थियो। र पदाधिकारीमा लगभग 6 जना साथीहरूले विद्रोह गर्नुभएको हो। त्यसमाथि पनि अष्टलक्ष्मी शाक्य र युवराज ज्ञावलीले बिदा लिने स्थिति भइसके पछाडि विगतको 4 जना पदाधिकारीहरू उहाँहरूको विद्रोह भएको हो। अब हामीले चाहिँ कमसेकम 20% नयाँ आउनुपर्छ भन्ने एउटा मनोविज्ञान कम्युनिस्ट पार्टीको महाधिवेशनमा हुन्छ र त्यसलाई मान्यता दिनुपर्छ। पदाधिकारीमा 20% र तल चाहिँ 30% चाहिँ नयाँ ल्याउनुपर्छ भन्ने कुरा थियो। त्यसो हुँदा 5 जना अथवा 6 जनासम्म पनि उहाँहरूलाई पदाधिकारीमा दिएर सर्वसम्मत गर्ने खालको हाम्रो कुरा पनि भएको थियो। अन्तिम बेलासम्म पनि हामीले उहाँहरूलाई त्यो अनुरोध गऱ्यौँ, उहाँहरूले मान्नु भएन। उहाँहरूले चाहिँ नि अब लोकतान्त्रिक पद्धतिबाटै हामी जिते हारलाई स्वीकार गरेर पार्टीलाई बलियो बनाउने कुरामा लाग्छौँ भन्नुभयो। तर आम प्रतिनिधिको र कार्यकर्ताको चाहिँ त्यो म्यान्डेट पनि थिएन, त्यो खालको चाहिँ मनोविज्ञान पनि थिएन। त्यो कुरा सम्भवतः ईश्वर कमरेड लगायतको नेताले बुझ्नु भएन भन्ने लाग्छ।
जस्तो यही अवस्थामा।